हामीलाई सित्तैमा माया अनि प्रेम गर्नुहुने हाम्रो उद्धारकर्ता प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशू ख्रीष्टको जन्म उत्सव मनाउने धेरै कारणहरू भए तापनि बाइबलबाट म तपाईहरूको अगाडि चारवटा कारणहरू प्रस्तुत गर्न गइरहेको छु। यो चारवटा कारणहरू बुझ्न अगाडि हामीले पहिला बुझौँ येशू ख्रीष्ट चाहिँ यस संसारमा किन आउनुभयो। येशू ख्रीष्ट जन्मनु भएको सबैभन्दा पहिलो कारण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। मत्ती 5:17, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। दोस्रो कारण चाहिँ थियो उत्पत्ति 1:26, 27, 28 पदमा परमेश्वरले आदम अनि हव्वालाई सम्पूर्ण अधिकार दिनुभएको थियो। तर उत्पत्ति 3 अध्यायमा आएर त्यो सबै अधिकार खोसियो, जसलाई परमेश्वरले फेरि पनि फर्काउनको लागि उहाँ जन्मनुभयो। उत्पत्ति 3:14मा यस्तो लेखिएको छ, जब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछस्। 15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। 16, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा तेरो पतितर्फै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। 17, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको कारणले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। 18, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। 19, माटोमा नफर्कन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। तेस्रो कारण यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। चौथो कारण यशैया 43:7, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। यसै कारण मत्ती 5:17 पद अनुसार व्यवस्थालाई रद्द गर्न होइन तर व्यवस्थालाई पुरा गर्नको लागि उहाँ जन्मनै पर्यो। उत्पत्ति 3 अध्यायमा गुमाएका ती अधिकारहरू, खोसिएको अधिकारहरूलाई दिलाउनको लागि पनि उहाँ यस संसारमा जन्मनुभयो। अनि संसारलाई उहाँले यति साह्रो माया गर्नुभयो, उहाँले एकलौते पुत्र दिनुभयो। यूहन्ना 3:16 पद अनुसार परमेश्वरले यशैया 43:7 पद अनुसार मानिस जातिलाई चाहिँ उहाँलाई माया मात्र होइन तर उहाँलाई सेवा गरोस् भनिकन उहाँले बनाउनु भएको हो। र यसकारण अब परमेश्वर यस संसारमा हामीलाई उद्धार गर्न, हामीलाई मुक्ति दिन, हामीलाई छुटकारा दिन, हामीलाई शान्ति दिन, हामीलाई माया गरिकन यस संसारमा आउनुभएको हो भने त अब हामीले उहाँको जन्म उत्सवलाई किन नमनाउने त? आज हामीले डरमा होइन, भयमा होइन, कुनै प्रकारको त्रासमा होइन, हामीले त हर्ष उल्लासको साथमा उहाँको महिमा गर्नुपर्छ। मत्ती 2:11मा यस्तो लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। त्यस समयका ती पूर्वका ज्ञानी ज्योतिषीहरूलाई थाहा थियो कि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनु हुँदैछ, जसले चाहिँ संसारलाई उद्धार गर्नुहुन्छ, पापदेखि मुक्त गर्नुहुन्छ भन्ने सन्देश उनीहरूले सुनेको थियो। धर्मशास्त्रलाई उनीहरूले विश्वास गरेको थियो। त्यही कारण चाहिँ उनीहरू परमेश्वर कहाँ सुन, धूप, मुर्राहरू लगिकन उहाँलाई दण्डवत गर्न, उहाँलाई प्रशंसा गर्न आए। त के आज हामीले उही परमेश्वर जसले हाम्रो सबै कुरा उठाउनको लागि आउनुभयो, के हामीले धन्यवाद प्रशंसा गर्दै के हामीले उहाँको जन्म उत्सवलाई नमनाउने त? म त भन्छु, हामीले हर्षोल्लासको साथमा उहाँको महिमा र प्रशंसा गर्नुपर्छ, किनभने उहाँ चाहिँ यस संसारमा भएका हरेक दुखी गरिबी, हरेक त्यो अवस्थामा परेकाहरूलाई छुटकारा दिनु आउनुहुने हाम्रो प्रभुको जन्म उत्सवलाई खुसी साथ एकले अर्कालाई दोष नलगाइकन परमप्रभुको वचनले भन्छ यूहन्ना 3:17 मा, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्र संसारमा पठाउनु भएन, तर संसार उहाँमाथि बाँचोस् भनेर पठाउनु भयो। उहाँको वचनलाई हामी सुनौँ अनि एकले अर्कालाई दोष लगाएर, एकले अर्कामा रिस गरेर होइन, तर एकले अर्कोलाई सहेर उहाँको जन्म दिवसलाई, जन्म उत्सवलाई हामी खुसी साथ मानौँ भन्दै सबैलाई म यही सन्देश दिन चाहन्छु। येशू ख्रीष्टको जन्म उत्सवलाई सुसमाचारको केन्द्रबिन्दु बनाऊ भन्ने सबैलाई राख्दछु।